दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा डबलीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा डबलीमा हामी विकासका विभिन्न आयामहरूमा केन्द्रित रही सम्बन्धित विषय विज्ञ र सरकारवालाहरूसँग बहस, छलफल र अन्तर्क्रिया गर्ने गर्दछौँ। दर्शकवृन्द, नेपालमा विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विध्वंसकारी गोरखा भूकम्पका कारण करिब 9000 जनाले ज्यान गुमाए। त्यसैगरी 5 लाखभन्दा बढी निजी घरहरू ध्वस्त भए र आज भूकम्प गएको करिब 3.5 वर्ष पुग्ने आँटेको छ। र यो बीचमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा समग्र पुनर्निर्माण अभियान अघि बढिरहेको छ। कार्यक्रमको आजको अङ्कमा हामी समग्र पुनर्निर्माणको हिजो, आज र भोलिको सन्दर्भलाई लिएर एकजना विज्ञसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठ। श्रेष्ठजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो भूकम्प गएको लगभग 3.5 वर्ष बित्ने आँटेको छ, ठ्याक्कै भन्नुपर्दाखेरि 41 महिना बितिसक्यो। हामीले चाहिँ भूकम्प गएपछि करिब 2 वर्षभित्र चाहिँ निजी घरहरूको पुनर्निर्माण सक्ने भनेर भनेका थियौँ, तर आज हेर्दाखेरि तथ्याङ्कले के भन्छ भने मात्रै 25% घरहरूको, निजी घरहरूको पुनर्निर्माण सकिएको रहेछ, बाँकी 75% घरहरूको पुनर्निर्माण अझै बाँकी रहेछ। तपाईँलाई व्यक्तिगत रूपमा नि यो पुनर्निर्माणको यो उपलब्धि, प्रगति भनौँ न, यसलाई हेरेर चाहिँ कस्तो लाग्छ? यो निराशाजनक, हामी त निराशाजनकै भन्छौँ, तपाईँ के भन्नुहुन्छ यसलाई?
हाम्रो जस्तै भूकम्प गएर पुनर्निर्माण गरेका केही मुलुकहरूको अनुभवलाई लिउँ। जस्तो सन् 2001 सालमा भारतको गुजरातमा भैँचालो गयो। त्यो भैँचालोमा पनि झन्डै झन्डै हाम्रो जस्तै सङ्ख्यामा 3-4 लाखभन्दा बढी सङ्ख्यामा चाहिँ त्यहाँ निजी घरहरूको पुनर्निर्माण गर्नुपर्ने अवस्था भएको हो। त्यस्तै गरिकन अर्को हाम्रो जस्तै परिवेश भएको पाकिस्तान को काश्मीर, जुन ठाउँमा चाहिँ 2005 सालमा भैँचालो गएर त्यहाँ पनि 6 लाखभन्दा बढी घरहरू भत्केको हो, पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको हो। त्यस्तै गरी अब इन्डोनेसियाको बान्दा आचेमा 2004 सालमा भूकम्प र सुनामी गएर त्यहाँ पनि हामीभन्दा पनि अझ धेरै घरहरू भत्केर पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको हो। अझ त्यसमा थप गर्ने हो भने चीनलाई पनि थप गर्न सकिन्छ।
सिचुवान
2008 सालमा सिचुवानमा गएको भैँचालोलाई पनि थप गर्न सकिन्छ। यो सबै मुलुकहरूको अवस्थालाई हेर्ने हो भने साधारणतया निजी घरहरूको यो सङ्ख्यामा 5 लाखको हाराहारीमा गएको पुनर्निर्माण गर्नुपर्ने अवस्थामा विभिन्न मुलुकहरूले गरेको सफलतालाई हेर्ने हो भने चाहिँ साधारणतया निजी घरहरू बनाउनलाई चाहिँ 5 वर्षको समयमा चाहिँ लाग्दो रहेछ। यो ठुलो सङ्ख्यामा 5 वर्ष, 2 वर्षको अवधिमा यी मुलुकहरूमा पनि मोटामोटी 40 देखि 50% घरहरूको पुनर्निर्माण सम्पन्न भएको हो र तेस्रो वर्षमा लगभग 70-80% र चौथो वर्षमा गएर अझ बढी 85-90% र पाँचौँ वर्षमा बचे खुचेको घरहरू थोरै घरहरू बन्ने हो। र करिब करिब यो 5 वर्ष सकिँदा सकिँदै चाहिँ के देखिन्छ भने करिब करिब 10% घरहरू चाहिँ कहिले पनि पुनर्निर्माण हुँदैनन्। किन नहुँदो रहेछ भन्दाखेरि जस्तो कतिपयको आफ्नो बस्ने अर्को घर भएको कारणले बनाउँदैनन्, कतिपयको चाहिँ बनाउनु पर्ने त्यो आवश्यकता औचित्य नहुने कारणले बनाउँदैनन्। 2 वर्षको अवधि 3 वर्षको अवधिमा हामीले हासिल गर्नुपर्ने चाहिँ के देखिन्छ भने करिब 60-65% चाहिँ घरहरू पुनर्निर्माण भइसक्नुपर्ने हो भन्ने देखिन्छ। र यो प्रगतिलाई हामीले केसँग पनि तुलना गरेर हेर्नुपर्छ भन्दाखेरि नेपालमा पुनर्निर्माण कहिले सुरु भयो त भन्दाखेरि भूकम्प गएको झन्डै 1 वर्षपछि मात्रै पुनर्निर्माण सुरु भएको। बिचको समयावधिमा हाम्रो संविधान निर्माणको काम, त्यस्तै गरी पुनर्निर्माण प्राधिकरणकै गठन हुने अनि फेरि त्यो पुनर्गठन हुने प्रक्रियाले गर्दाखेरि झन्डै 1 वर्ष जति समय हामीले गुमाएर 1 वर्षपछि सुरु भएको।
हो, समय लाग्यो हो।
त्यो परिवेशलाई लिएर हेर्ने हो भने के देखिन्छ भने अरू मुलुकहरूले गरेको भन्दा अलिकता ढिलो भएको चाहिँ अवश्य हो, तर निराशाजनक भनेर भन्न मिल्ने गरी ढिलो भएको चाहिँ मान्न मिल्दैन। यो अहिले पनि 5 वर्षको लक्ष्यलाई मान्ने हो भने 5 वर्षकोमा यो पुनर्निर्माण सक्न सम्भव छ।
अब अर्को के छ भने जस्तो जनताहरूले कति त आफैले पनि बनाइरहेछन् होइन, हाम्रो पुनर्निर्माणै ढिला भयो, कति तपाईँहरू जस्तै सङ्घ संस्थाको पहलमा, कति चाहिँ नेपाल सरकारको पहलमा घरहरू बनिरहेछ। तर ती बनेका घरहरू नि अब भविष्यको विपदलाई हेरेर ती सुरक्षित छन् जस्तो लाग्छ। जस्तो अझै हामीले त के पनि बहस गरेका थियौँ भने भूकम्प गएपछि अबको पुनर्निर्माणलाई चाहिँ हाम्रो गाउँ बस्ती सहरको नवनिर्माणको रूपमा चाहिँ अगाडि लानुपर्छ भनेर भनिएको थियो कि बहस चलाइएको थियो।
यसरी नै अगाडि बढिरहेछ र हाम्रो पुनर्निर्माण।
केही आधारभूत तत्त्वहरू छन्, कुराहरू छन्। जस्तो हाम्रो पुनर्निर्माणमा 3 लाख रुपियाँ अनुदान सहायता दिने भनेको त्यो मूलत सिद्धान्तत त्यो के को लागि हो भन्दाखेरि त्यो 3 लाख अनुदान सहायता दिने भनेको अब बन्ने घर भूकम्प प्रतिरोधी बनाउनु पर्छ, त्यो भूकम्प प्रतिरोधी बनाउनको लागि लाग्ने अतिरिक्त खर्चको लागि सरकारले दिएको सहयोग हो। सिद्धान्तत यो क्षतिपूर्ति होइन। घरको क्षतिपूर्ति भन्ने हो भने त धेरै ठुलो रकम चाहिँ दिनुपर्ने हुन्थ्यो, यो क्षतिपूर्ति होइन, पहिलो सिद्धान्त। त्यस्तै गरिकन चाहिँ हाम्रो नीतिले लिएको दोस्रो सिद्धान्त के हो भन्दाखेरि घर भूकम्प प्रतिरोधी बनाउनको लागि वितरण गरिने रकम जुन अनुदान छ त्यो रकम घर भूकम्प प्रतिरोधी बन्यो अथवा बन्छ भन्ने सुनिश्चित भएपछि मात्रै वितरण गर्ने। त्यस्तै गरी त्यो तेस्रो सिद्धान्त के छ भन्दाखेरि के पालना गरिएको हो भन्दाखेरि घरधनी आफैले आफ्नो घर निर्माण गर्ने हो, अरू कसैले आएर गैर सरकारी संस्था अथवा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले आएर घर बनाइदिने होइन कि घरधनी आफैले घर बनाउनु पर्छ। त्यो घरमा अपनत्व हुन्छ र त्यो घर चाहिँ बलियो बन्ने कुरा पनि एउटा आधार हुन्छ, बलियो आधार हुन्छ भनेर त्यो अर्को सिद्धान्त हाम्रो चाहिँ यो पुनर्निर्माणले अङ्गीकार गरेको हो। त्यस्तै गरिकन चौथो सिद्धान्त के हो भन्दाखेरि हाम्रो पुनर्निर्माणले अङ्गीकार गरेको जनचेतना धेरै चाहिन्छ, जनचेतना फैलाउनुपर्छ यो विषयमा। र त्यस्तै गरिकन चाहिँ यो विषयमा भूकम्प प्रतिरोधी हुने कुरालाई सुनिश्चित गर्नको लागि घर बनाउने निर्माणकर्मीहरू, घर बनाउने घरधनीहरूलाई तालिमहरू दिनुपर्छ अथवा प्राविधिक सहायता दिनुपर्छ भनेर यो तालिम, जनचेतना, प्राविधिक सहायताको प्रबन्ध पनि हाम्रो पुनर्निर्माणले गरेको हो। त्यसकारणले अहिले जुन प्रगति भएको छ त्यो प्रगति हाम्रो यो विधि प्रक्रिया अनुरूप हुनुपर्ने भएको हुँदाखेरि अनुरूप भइरहेको छ। त्यस्ता जसले पालना नगरिकन घरहरू बनाएका छन् त्यस्तो घरहरूलाई समेत जाँच गरेर त्यसलाई चाहिँ यो सुधार गरेपछि बलियो बन्न सक्ने हुन्छ र त्यो गरिसकेपछि फेरि सरकारले दिने अनुदान पनि दिने भनेर पनि हाम्रो कार्यविधिहरूमा छ। त्यसकारणले त्यस्ता नियम मुताबिक नबनेका घरहरूलाई समेत भूकम्प प्रतिरोधी बनाउन सक्ने खालको प्रावधान हाम्रोमा रहेको हुनाले मूलत हाम्रो पुनर्निर्माणमा यो सुरक्षित घर बन्ने कुरा अथवा अघि तपाईँले भन्नुभयो जस्तै त्यसलाई नवनिर्माण नै भनौँ, यो त कस्तो हो भने यो भूकम्पले दिएको एउटा ठुलो अवसर पनि हो हाम्रो घर।
हामी त्यही बाटोमा छौँ।
मूलत हामी त्यही बाटोमा छौँ।
पहिलो त घर बनाउनलाई त्यहाँनिर डकर्मी पाउनै गाह्रो गाउँघरमा, त्यसपछि निर्माण सामग्रीकै अभाव, प्राविधिक पनि अभाव, त्यसपछि घर बनाइयो, पहिलो किस्ता पनि लियो, दोस्रो किस्ता लिनलाई थुप्रै प्राविधिक जटिलताहरू के, घर पास हुनै गाह्रो, पास भइहाले पनि अनुदान पाउन अर्को गाह्रो के, 10 ठाउँ धाउनु पर्ने, अनुदान पाएको रकम उस्तै परे त्यो निकायहरू धाउँदा धाउँदै पनि सकिहाल्ने स्थिति। हाम्रो प्रक्रियाहरू जुन अनुदान दिने प्रक्रियाहरू त्यो हाम्रो परिवेश सुहाउँदो भएन कि? जस्तो हाम्रो परिवेश त कस्तो भन्दाखेरि सामान्य वित्तीय साक्षरता पनि नभएको परिवेश हो नि हाम्रो त, त्यो अलिकति जटिल प्रक्रिया भयो कि?
एक समयमा एक खालको बुझाइबाट त्यो विधि प्रक्रियाहरू बनाइयो र त्यो समयक्रममा केही परिमार्जनहरू पनि हुँदै गएका छन् त्यसमा, हैन। जस्तो अब अलिकता हेरौँ न, जस्तो पुनर्निर्माण प्राधिकरण थियो, पुनर्निर्माण प्राधिकरणले अरू मन्त्रालयहरूसँग समन्वय गरेर जस्तो सहरी विकास मन्त्रालय अनि त्यसपछि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, जिल्ला कार्यान्वयन इकाइहरू, आयोजना कार्यान्वयन इकाइहरूमा सँग समन्वय गरेर काम गर्नुपर्ने अवस्था थियो भने अहिले समयको सिकाइ सँगसँगै यो जिल्ला आयोजना कार्यान्वयन इकाइ, त्यसपछि केन्द्रीय आयोजना कार्यान्वयन इकाइ जुन मन्त्रालयहरू अन्तर्गत रहेको कार्यान्वयन इकाइहरू थियो, अहिले पुनर्निर्माण प्राधिकरण अन्तर्गत नै आएर पुनर्निर्माण प्राधिकरण मार्फत नै नीति बनाएको संस्था अन्तर्गत नै कार्यान्वयन हुने व्यवस्थामा आइसकेको छ। जस्तो अहिले अब फेरि भर्खरै मात्र पनि यो सुधार्दै जाने कुरामा चाहिँ पुनर्निर्माण प्राधिकरणले नै के अब अहिले कुरा आयो, निर्णय पनि भइसक्यो भने जस्तो पुनर्निर्माण कार्यको सम्पूर्ण नेतृत्व स्थानीय तहहरूले गर्ने भन्ने कुरा नि अब त्यो लाग्छ, किनभने यस्तो केही पनि नभएको अवस्थामा चाहिँ यो लाग्नु स्वाभाविक हो।
अब कार्यविधि बन्नै कति टाइम लाग्ने हो कार्यान्वयनमा
हामी शून्यबाट सुरु गरेको अवस्था हो नि त यो पुनर्निर्माणको विषयमा त। वास्तवमा यत्रो विशाल खालको पुनर्निर्माण त नेपालले पहिलोचोटि गर्दै गरेको हो। त्यस कारणले यो सिक्दै सुधार्दै जाने कुरा हो,
तर अब कम्तीमा स्थानीय निकायमा जाने हो भने त यो अलिक प्रभावकारी पनि होला।
पक्का पनि हुनुपर्छ। स्थानीय निकायहरूमा जाँदाखेरि स्थानीय निकायहरूले के गर्ने, जस्तो अब रकम वितरणकै कुरा कसरी गर्ने, यो भूकम्प प्रतिरोधी हुने कुरा सुनिश्चित कसरी गर्ने भन्ने लगायतका कुराहरू त फेरि त्यो बेलामा पनि छोड्न हुँदैन।
त्यसैमा के अब स्थानीय निकायमा जाँदाखेरि नि फेरि हामी सुरुकै प्रक्रियाबाट जाने, फेरि यो गोलमोटल हुँदैन, यो समस्या हुँदैन, अरू समस्या आउँदैन।
यो आउँछ, पक्का पनि आउँछ। त्यसमा अब एकदम छोटकरीमा भन्ने हो भने चाहिँ आउँछ। तर अब अलिकति दीर्घकालीन रूपमा विचार गरौँ। नेपालमा घरहरू बन्छन् र त्यो घरहरू बन्ने कुरालाई नजिकबाट हेर्ने, घर बनाउन यस्तो ठाउँ मिल्छ यस्तो ठाउँ मिल्दैन भन्ने, घर बनाउने कुराको चाहिँ बलियो हुने कुरा गर्नको लागि चाहिँ यस्तो खाले घर बनाउन पाइन्छ यस्तो खाले पाइँदैन भनेर भन्ने, नक्सा पास गर्ने होइन, यो सबै काम त अहिले हाम्रो सम्पूर्ण संविधानले समेत, स्थानीय सरकार सञ्चालन ऐनले समेत, विपद जोखिम व्यवस्थापन ऐनले समेत सबै कुरा स्थानीय तहलाई जिम्मा दिएको छ होइन। त्यो स्थानीय तहलाई जिम्मा दिएको हुँदाखेरि अब यो काम त अन्ततोगत्ता फेरि भोलि त पुनर्निर्माण सकिसकेपछि पनि स्थानीय तहले नै गर्नुपर्छ। त्यसकारण अहिलेदेखि नै यो सबै कामहरू जिम्मेवारीहरू स्थानीय तहले, स्थानीय सरकारले लिँदै गएको खण्डमा आज पुनर्निर्माणको अनुभवले गर्दाखेरि जे जति कुराहरू विधि प्रक्रिया स्थापना गर्न सकिन्छ स्थानीय तहमा, त्यसले भोलि सधैँको लागि काम गर्ने हो। त्यसकारण अहिले अलिकता झन्झट, अहिले अलिकता थप समस्या, थप दुःख परे पनि स्थानीय तह मार्फत नै, स्थानीय यो सरकारहरू मार्फत नै पुनर्निर्माणको नेतृत्व प्रदान गरेर पुनर्निर्माण अगाडि बढाउने कुरा दीर्घकालीन रूपले चाहिँ यो असाध्यै गर्नै पर्ने काम हो।
तपाईँले के पाउनुहुन्छ अहिले? यो भूकम्पले त हामीलाई त ठुलो पाठ सिकायो होइन, हामीहरूले देखिहाल्यौँ हाम्रो संरचना कस्तो रहेछ, हाम्रो निर्माणको प्रक्रिया के रहेछ भन्ने कुरा त भूकम्पले छर्लङ्ग देखाइदिइहाल्यो। आज समुदायमा जाँदाखेरि नि समुदाय स्तरका मान्छेहरूको भूकम्पप्रति उनीहरू चाहिँ जागरुक भएको, सचेत भएको त्यस्तो पाउनुहुन्छ कि के छ कि उस्तै हो, फेरि बिर्सिसके?
यसमा दुवै छ, अब यस ठाउँ विशेष अनुसार नै फरक पर्दो रहेछ। यो चाहिँ अलिकता चाहिँ जागरुक बनाइदिने व्यक्ति अनि संस्थाहरू अनि अब त्यस्तै गरी स्थानीय नेतृत्व भएको ठाउँमा चाहिँ यो होइन बलियो गरी बनाउनुपर्छ, भूकम्पलाई अरू विपत्तिलाई विचार गरेर बनाउनुपर्छ भन्ने रहेको नि पाइन्छ। अब जुन ठाउँमा चाहिँ त्यस्तो व्यक्तिहरू, संस्थाहरू, त्यस्तो नेतृत्व पनि नभएको ठाउँमा चाहिँ जसरी गरे पनि हुन्छ भन्ने पनि पाइन्छ ठाउँ विशेषले। तर आम रूपमा हेर्ने हो भने चाहिँ के देखिन्छ भने जनताले आफूले बनाउने घर, हामी सबै जनता आफूले बनाउने घर चाहिँ बलियो नै होस् भन्ने नै चाहन्छन्।
त्यो छ। तर कस्तो छ भने यो जनप्रतिनिधि आइसकेपछि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यो घर पास गरिदिनुपर्छ भनेर दबाब दिने, प्राविधिकले चाहिँ यो प्राविधिक हिसाबले यो चाहिँ पास गर्नु मिल्दैन भन्ने यो द्वन्द्वको कुराहरू छ क्या। तपाईँहरूले त्यस्तो भेट्नुहुन्छ कि भेट्नुहुन्न?
छ, त्यो पनि छ, किन नहुने, त्यो एकदमै मजाले छ। त्यही हो, हाम्रो अब जनप्रतिनिधिहरूलाई पनि बनेको घरलाई पास गरिदिनु पर्ने एउटा स्थानीय भएको नाताले चाहिँ एउटा प्रेसर, दबाब खालको अवस्था पनि छ एकातिर भने, अर्कोतिर प्राविधिकहरूलाई पनि फेरि चाहिँ सिद्धान्त नै, मैले अघि भने सिद्धान्त नै भूकम्प प्रतिरोधी घर बनाउने सिद्धान्त भइसकेपछि त्यो सिद्धान्त बाहिर गएर घरहरूलाई चाहिँ अनुमति दिँदाखेरि भोलि फेरि भविष्यमा यस्तै भूकम्प गएर घरहरू भत्कियो भने कसले जिम्मेवारी लिने त भन्ने समस्या पनि आउँछ। त्यस कारणले गर्दाखेरि यसलाई मैले अघि भने जनचेतनाको माध्यमबाट, छलफलको माध्यमबाट, तालिमको माध्यमबाट यो ज्ञान सूचना बढाउँदै लगेर यसलाई व्यापक भएन हो, व्यापक भएन।
यसले त त्यो व्यापक भएन भन्ने देखायो नि होइन?
र त्यो गर्नको लागि चाहिँ हामीले स्थानीय जनप्रतिनिधिहरूसम्म पनि यो कुरालाई अझ प्रष्ट किसिमले, अझ धेरै चाहिँ बलियो किसिमले लानुपर्ने हुन्छ। जनप्रतिनिधिहरूलाई पनि यस विषयमा चाहिँ हामीले सुसूचित गर्दै लैजानुपर्ने हुन्छ।
यो आंशिक क्षति भएका घरहरू जुन छन् नि ती चाहिँ त्यसलाई चाहिँ सबलीकरण गरेर रेट्रोफिटिङ भन्नुहुन्छ सायद यहाँहरूले होइन, रेट्रोफिटिङको माध्यमबाट त्यसलाई चाहिँ सुरक्षित बनाउन सकिन्छ। तर आम जनताहरू चाहिँ अझै त्यसमा चाहिँ विश्वस्त हुन नसकेको, एउटा त त्यसले घरको आकार प्रकारै बिगारिदिने भयो, अर्को त्यसमा चाहिँ ढुक्क हुन नसक्ने कि भोलि विपद आइहाल्यो भने पनि यसमा चाहिँ सुरक्षित भइन्छ भन्नेमा चाहिँ उनीहरू विश्वस्त छैनन्। अब यस्तो अवस्थामा त्यसको अरू विकल्प कुनै छन् कि अथवा तपाईँहरूले त्यसलाई चाहिँ आम जनतालाई रेट्रोफिटिङबाट चाहिँ घरहरू चाहिँ घर संरचना भूकम्प सुरक्षित हुन्छ भनेर विश्वास दिलाउने होला?
एकदमै धेरै क्षति भएको, एकदमै धेरै भत्कि नै हालेको घरलाई त अब नयाँ बनाउनै पर्यो, त्यसमा त कुनै उपाय भएन, बनाउनै पर्छ, प्राविधिक हिसाबले पनि बनाउनै पर्छ। तर कतिपय उभिएको घर छ, धेरै क्षति छैन, क्र्याकहरू पनि धेरै छैन भने त्यस्तो घरमा चाहिँ प्रबलीकरण गर्न सकिने हुन्छ। प्रबलीकरण गरेर भैँचालोको बेलामा पुरै गर्ल्याम गुर्लुमै नलडेर जनताको कमसेकम चाहिँ ज्यानको सुरक्षा हुने खालको घर त बनाउन सकिन्छ प्रबलीकरण गरेर।
त्यो नयाँ बनाइएको भूकम्प प्रतिरोधी घर जुन छ नि त्यत्तिकै बलियो हुन्छ कि के हुन्छ?
ग्रामीण घरलाई पनि यो यस्तो छ, सिद्धान्त के हो भन्दाखेरि अर्को ठुलो भूकम्पमा समेत गर्ल्याम गुर्लुममै नलड्ने घर बनाउने हो र त्यो गर्ल्याम गुर्लुममै नलड्ने घर चाहिँ प्रबलीकरण गरेको घरले पनि त्यो खालको बनाउन सकिन्छ कि। पक्का पनि नयाँ बनाएको घर अलिकता बलियो त हुन्छ प्रबलीकरण गरिएको भन्दा, तर प्रबलीकरण गरिएको घरमा पनि जनताको ज्यानको सुरक्षा चाहिँ हुनुपर्छ कि, त्यो हो सिद्धान्त नै।
त्यो घर चाहिँ बनाउन सकिन्छ। यसमा नपुगेको के हो भन्दाखेरि यो अब नयाँ कुरा भयो नि त, यो प्रबलीकरण भन्ने चिज नयाँ कुरा भयो। त्यस कारण यसलाई अलिकता नमुनाहरू देखाएर, अलिकता चाहिँ फेरि तालिम र जनचेतनाहरू गरेर यसलाई बिस्तारै बुझाउँदै, बिस्तारै नमुनाहरू देखाउँदै, सिक्दै सिकाउँदै लानुपर्छ यो। र मैले देख्दाखेरि चाहिँ यो प्रबलीकरण भन्ने कुरा चाहिँ असम्भव गर्न नसकिने भन्ने होइन। र हामीले नेपालमै पनि जस्तो कतिपय विद्यालय भवनहरू यो 72 सालको भैँचालो आउनुभन्दा अगाडि पनि हामीले प्रबलीकरण गरेर त्यस्तो खाले घरहरू, विशेष गरी विद्यालय भवनहरू, प्रबलीकरण गरेको विद्यालय भवनहरू 72 सालको भैँचालोमा नभत्किएर त्यो भवनहरूमा चाहिँ जनताले आश्रय लिएको अवस्था पनि हामीले देख्यौँ र प्रभावकारी छ भन्ने कुरा पनि बुझ्यौँ। त्यस कारणले यसलाई चाहिँ गाह्रो छ, यो बिस्तारै बुझाउँदै काम गर्दै जानुपर्ने अवस्था चाहिँ हुन्छ। तर यसमा अब जनताले यसलाई नमान्ने भन्ने चाहिँ हुँदैन भन्ने जस्तो लाग्छ। तर हामीले प्रयत्न चाहिँ अलिकता यस विषयमा जानेको व्यक्ति अनि संस्थाहरूले प्रयत्न चाहिँ निरन्तर राख्नुपर्छ।
अहिले त मान्छेहरूको आकर्षण भन्दा पनि विश्वस्त हुने उनीहरू विश्वासको कुरा, विश्वास केमा गर्ने भन्दाखेरि ढुङ्गा माटोको घरमा पटक्कै विश्वास नगर्ने, पिलरवाला पक्की घरमा मात्रै विश्वास गर्ने। यसले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो गाउँघरतिरका ढुङ्गा माटोले बनेको घर, त्यसपछि खरले छाएको घर, त्यसपछि चाहिँ ढुङ्गाले छाएको घर, होइन, यो आफ्नै मौलिकता भएको घर संरचनाहरू जुन छन् नि ती चाहिँ हराउँदै गयो क्या। यसको आफ्नै सांस्कृतिक महत्त्व छ, खोज्दै जाने भने यसको वैज्ञानिक महत्त्व पनि छ, तर ती घरहरू चाहिँ हराउँदै गयो। हाम्रो यो अहिलेको पुनर्निर्माणले त्यस्ता घरहरूलाई समेट्न नसकेको हो कि आम मानिसहरूको विश्वास कम भएकै कारणले यो हुन पुग्यो?
अब हाम्रो नेपालको भवन निर्माण संहिता, आफ्नै नेपालको भवन निर्माण संहिता छ र त्यो संहिता अनुसार बनेको जुन चाहिँ सरकारले सुझाएको डिजाइनहरू भएको जुन गाइडलाइनहरू छ, क्याटलगहरू छ भन्छन्, त्यसमा पनि वास्तवमा चाहिँ यो हाम्रो गाउँघरमा बन्ने गरेको ढुङ्गाको प्रयोगबाट माटोको जोडाइमा अथवा इँटाको प्रयोगबाट माटोको जोडाइमा अथवा सिमेन्टकै जोडाइमा अथवा काठले बन्ने घरहरू समेत हाम्रो बिल्डिङ कोडमा पनि छ र यो सुझाइएको घरहरूको डिजाइन भएको क्याटलगमा पनि छ। त्यस्ता खाले घरहरू बनाउन पाइन्छ। तर त्यसको चाहिँ अब नियमभित्र रहेर त्यस्तो सामग्रीले घर बनाउँदाखेरि कति तलेसम्म बनाउन पाइने, कत्रो मोटाइको गाह्रो राख्नुपर्ने, गाह्रोमा ठाउँ ठाउँमा चाहिँ के के राख्नुपर्ने, यो ब्यान्डहरू पट्टीहरू अनेक थरी राख्नुपर्ने हुन्छ, त्यो नियमभित्र गएर बनाउन सकिन्छ। हाम्रो नियमले दिएको छ, नियमले नदिएको भन्ने छैन। तर त्यसको बारेमा सूचना पुर्याउने कुरामा चाहिँ अझै पनि थुप्रै ठाउँमा कमजोरी देखिन्छ।
अब तपाईँहरू आफैले पनि बलियो घर भनेर एउटा परियोजना नै पुनर्निर्माणको लागि कार्यान्वयन गर्दै हुनुहुन्छ काठमाडौँ, दोलखा, धादिङ, नुवाकोट जिल्लामा, 4 जिल्लामा, होइन? यो कस्तो खालको परियोजना हो, के के गर्छ, घर बनाउने मात्रै हो कि अथवा त्यसबाहेकको अरू पाटोहरू पनि समेट्छ?
पहिलो नम्बरमा चाहिँ हाम्रो यो बलियो घरले चाहिँ यो केन्द्रमा पुनर्निर्माण प्राधिकरणसँगको प्राधिकरणको नेतृत्वमा चाहिँ यस्ता गाइडलाइन, निर्देशिका, पाठ्यक्रमहरू र त्यसलाई आवश्यक पर्ने नीतिहरू तर्जुमा गर्नको लागि चाहिँ प्राविधिक सहायता गर्ने एउटा मुख्य चाहिँ हाम्रो बलियो घरको त्यो हो। र त्यसपछि दोस्रोमा के भने यो पाठ्यक्रम, निर्देशिका, म्यानुअल, गाइडलाइनहरू भएपछि त्यो अनुसारको चाहिँ फेरि तल गाउँसम्म नै यो कुरालाई पुर्याउनको लागि त फेरि प्रशिक्षकहरू आवश्यक पर्यो, तालिमकर्ताहरू आवश्यक पर्यो भने दोस्रो नम्बरमा चाहिँ के भन्दाखेरि यसका लागि आवश्यक पर्ने प्रशिक्षण दिने जनशक्ति उत्पादन गर्नको लागि तालिम कार्यक्रमहरू दिने। त्यसपछि गएर विभिन्न सङ्घ संस्थाहरूले संलग्न भएर निर्माण कार्य गर्नुपर्ने भएको हुनाले विभिन्न सङ्घ संस्थाहरूको संयोजनलाई पनि जोड दिने, यो केन्द्रमा समेत अनि यो जिल्ला जिल्लामा समेत दोस्रो नम्बरमा। र तेस्रोमा के हो भन्दाखेरि जहाँ घर बन्छ त्यो घर बन्ने ठाउँमा नै, घर बन्ने साइटमा नै गएर एउटा सामाजिक परिचालकहरूले चाहिँ यस्तो यस्तो खाले घरहरू बनाउँदा बलियो हुन्छ, यो प्रक्रिया हो, जस्तो अनुदान सहायता लिने नै प्रक्रियाहरू यो हो भनेर सामाजिक परिचालनको माध्यमबाट जनचेतना अभिवृद्धि गर्दै घर धनीहरूलाई चाहिँ बलियो घरको आवश्यकताको विषयमा बलियो घर प्राप्त गर्न सकिन्छ भन्ने विषयमा सचेत गराउने, घर घरमा गएर सचेत गराएर मात्रै पुग्दैन, त्यो अनुसारको चाहिँ हाम्रो कर्मीहरूमा दक्षता पनि चाहियो भनेर चाहिँ त्यसका लागि डकर्मी तालिम, त्यसका लागि घरधनीको तालिम, त्यसका लागि फेरि इन्जिनियरहरूको तालिम, प्राविधिकहरूको तालिम र अर्को के भने घर घरमै गएर फेरि हामीले काम गरेका यी चारवटा जिल्लामा चाहिँ जिल्लाको निश्चित स्थानहरूमा चाहिँ घर घरमै गएर यो प्राविधिक सहायताहरू दिने कार्यक्रम। त्यसको लागि चाहिँ एकजना तालिम प्राप्त डकर्मी, एकजना चाहिँ सामाजिक परिचालक र त्यसपछि गएर एकजना चाहिँ प्राविधिक इन्जिनियर अथवा सब इन्जिनियर गरेर चाहिँ यो हरेक पहिलाको गाविसमा एक एकजनाको यस्तो चाहिँ भएको तीनजनाको टोलीले चाहिँ घर घरमा गएर चाहिँ प्राविधिक सहायता उपलब्ध गराउने भन्ने यो कार्यक्रम हामीले दोलखा, धादिङ, नुवाकोट र काठमाडौँको केही स्थानमा चाहिँ गरेका थियौँ। अहिले पनि त्यो जारी छ र यो यस किसिमले गरेका पुनर्निर्माणमा सहभागी भएको आम जनताहरूको घरको बनेको अवस्थालाई हेर्ने हो भने चाहिँ हामीले 90% भन्दा बढी घरहरू निर्माण भएका 90% भन्दा बढी घरहरूमा चाहिँ भूकम्प प्रतिरोधी प्रावधान अनुसार, नियमअनुसार भूकम्प प्रतिरोधी हुने कुराको सुनिश्चित भएको घरहरू पुनर्निर्माण भएको छ। र यही तरिकाबाट गरिएका अरू स्थानहरूमा पनि थुप्रै स्थानहरूमा छ। एनसेट आफैले नगरे पनि अरू विभिन्न संस्थाहरूले पनि गरेको छ र ती संस्थाहरूमा पनि बनेको घरहरू 90% भन्दा बढ्ता घरहरू चाहिँ भूकम्प प्रतिरोधी सुरक्षित हिसाबले बनेको छ।
यकिन तथ्याङ्क छ जस्तो तपाईँहरूको पहलमा यति घर पुनर्निर्माण भयो, यतिजनाले तालिम लिए डकर्मीहरूले भन्ने।
ए छ, त्यो यकिन तथ्याङ्क छ, त्यो सबै डिटेल छ। त्यसको जस्तो अब भनौँ न हामीहरूले अब मैले सङ्ख्या ठ्याक्कै मलाई याद भएन, तर 54-55 हजार घरहरूमा हामी आफै डाइरेक्टली पुग्ने र प्राविधिक सहायता दिने भनेर छ। त्यस्तै गरेर करिब 10,000 डकर्मीहरूको विभिन्न जिल्लामा गएर तालिम दिने भनेर छ। यस्ता तथ्याङ्कहरू छन्। त्यो हिसाबमा हामीले अब धेरै प्रगति गरी पनि सकेका छौँ अहिले हामीले।
अर्को एउटा छुटेको पाटो के जस्तो हामीले पुनर्निर्माण भन्यौँ, सुरक्षित बनाउनुपर्छ, यो कुरालाई चाहिँ व्यापकै फोकस दियौँ, तर आर्थिक सामाजिक पुनर्स्थापनाको पक्ष के यतातर्फ त हामीले त्यति ध्यान दिएका छैनौँ है।
अब यो अर्को एउटा ठुलो विषय हो, जस्तो रोजगारीको कुरा, जीविकोपार्जनको कुरा, त्यसपछि आर्थिक सामाजिक पुनर्स्थापनाको कुरा, त्यो एउटा भिन्दै ठुलो विषय हो। अब त्यसमा चाहिँ काम गर्नु जरुरी छ। तर यो हामीले जुन कार्यक्रम हामीले गऱ्यौँ बलियो घर भन्ने कार्यक्रम, त्यसले पनि अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा पनि यसलाई टेवा चाहिँ पुर्याएको छ। जस्तो अब स्थानीय डकर्मीहरूको तालिम कार्यक्रमबाट, स्थानीय रोजगारी प्रवर्धनबाट जीविकोपार्जनमा पनि यसले मद्दत गरिरहेको छ होइन। त्यसै गरी जनचेतनाको माध्यमबाट चाहिँ यो क्षेत्रमा काम गर्नको लागि चाहिँ उत्साहित गर्ने, प्रोत्साहित गर्ने काम पनि यसले गरेको छ र यसले चाहिँ जीविकोपार्जनमा पनि प्रत्यक्ष तौरले नै फाइदा पुर्याएको छ। तर कार्यक्रमको मूल उद्देश्य चाहिँ फेरि बलियो घर बनाउने हो कि हामीहरूको मूल उद्देश्य बलियो घर बनाउने कुरालाई प्राविधिक सहायता गर्ने हो, तर त्यसले फेरि अर्को पार्टमा जीविकोपार्जनमा र सामाजिक आर्थिक पुनरुत्थानमा पनि त्यसले केही सहयोग चाहिँ गरेको छ, तर मूल उद्देश्य चाहिँ बलियो घर नै हो हामीहरूको चाहिँ।
अब अन्त्यमा अब हामीसँग त ज्ञान पनि छ, अनुभव पनि छ होइन, संरचना पनि छ, कार्यविधि पनि छ, सबै छ। हामीले यो बिचमा चाहिँ धेरै कुरा अनुभव पनि गरिसक्यौँ, तर अझै पुनर्निर्माण गर्न बाँकी त थुप्रै छ होइन, हामीले गर्नुपर्ने काम त थुप्रै छ। अब कसरी जानुपर्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनि तपाईँहरू जस्तो सङ्घ संस्था बुँदागत रूपमा भनिदिनुहोस्।
मैले देख्दाखेरि हामीहरूले थुप्रै छलफलहरू पनि गरेका छौँ, अध्ययनहरू पनि गरेका छौँ। त्यसबाट एक दुईवटा मूल कामहरू म भन्छु। जस्तो कि भने हामीले लिएको मूल मुख्य चाहिँ पुनर्निर्माणको नीति, पुनर्निर्माणको तरिका जुन छ त्यो मूलत ठिक छ। अब सुधार्ने कुरामा मैले देख्दाखेरि एउटा प्रमुख कुरा के भन्दा हाम्रो जस्तो स्थानीय तहलाई जिम्मा दिने भनिसकेपछि अब स्थानीय तहमा व्यापक रूपमा चाहिँ जनशक्तिको चाहिँ आवश्यकता पर्छ। त्यो जनशक्ति नथप्ने र जनशक्तिलाई तालिम नदिने भने फेरि यो कुरा गर्न सकिँदैन। एउटा जनशक्तिमा एकदमै धेरै ध्यान दिनु पर्यो। त्यसै गरी प्रविधिको उच्चतम प्रयोगबाट, प्रविधि भनेको जस्तो अहिले अब इन्टरनेट छ, कम्प्युटर छ, त्यसपछि गएर यो अनेक थरीको यो ट्याब्लेटहरू, सोसियल मिडिया छ, सामाजिक सञ्जाल छ, त्यसको अधिकतम प्रयोग गरेर हामीले गर्ने यो जाँच वितरणको प्रक्रियालाई अझ छिटो छरितो बनाउन सकिन्छ प्रविधिको प्रयोगबाट, त्यो गर्नुपर्छ जस्तो लाग्छ। तेस्रोमा हाम्रो जनप्रतिनिधिहरूलाई पनि यो विषयमा फेरि व्यापक रूपमा चाहिँ थाहा दिनु पर्यो हैन। र अर्को के भने एउटा गाउँ अथवा गाउँपालिका अथवा नगरपालिकामा राम्रो काम भएको ठाउँको कुरा अर्को ठाउँमा पनि यसलाई चाहिँ प्रसार गर्नु पर्यो। नगरपालिका र गाउँपालिकाहरूको बिचमा चाहिँ जुन जुन यो भाइचारा सम्बन्ध गरेर चाहिँ सिक्ने सिकाउने कुरा छ त्यसलाई पनि विस्तार गर्नु पर्यो। र मूलत के भने हाम्रो चुस्त दुरुस्तपना बढाएर, प्रक्रिया त्यही हो तर हाम्रो चुस्त दुरुस्तपना बढाएर चाहिँ यो कुरालाई छिटो छरितो चाहिँ बनाउन सकिन्छ भन्ने लाग्छ। बाटो ठिक छ, हामीलाई अझ धेरै चुस्त बनाउनु चाहिँ पर्यो। बाटो फेर्ने, बदल्ने, यसलाई फेरि पुरै भत्काएर नयाँ प्रक्रियामा जाने गरी फेरि के हुन्छ के हुन्छ थाहा छैन। अहिलेका विधि प्रक्रियाहरूलाई नै अवलम्बन गर्दै सुधार्नुपर्ने कुराहरूलाई सुधार्दै जान सक्यो भने 5 वर्षमा हामीले सम्पूर्ण घरहरूको पुनर्निर्माण चाहिँ गरेर सक्छौँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद जी तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले 72 साल वैशाख 12 गते गएको भूकम्प पछिको समग्र पुनर्निर्माणको सवालमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा यस्तै विषयवस्तुको साथ तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड।